गभर्मेन्टले पनि पोलिसिजहरू चाहिँ अब अघि पनि हाम्रो चाहिँ बोल्ने क्रममा अर्थविदहरूले भन्नुभएको छ, यो सोसियल सिक्युरिटीको चाहिँ जुन हामीले चाहिँ यत्तिका यो चाहिँ कार्यक्रमहरू चाहिँ गभर्मेन्टले अब यसलाई चाहिँ अप्नाएको छ, यसमा चाहिँ रिथिङ्क चाहिँ गर्नुपर्छ। लङ टर्मसम्म जान सक्छ कि सक्दैन, खालि चाहिँ यो भोट बटुल्नुको लागि मात्रै यो चाहिँ के हो भन्दाखेरि जनतालाई धेरै रिफ्रेस पनि भयो। यो चाहिँ इकोनोमिक एक्सपर्टहरू डाक्टर साहेबहरूको कुरा सुने, यसले गर्दाखेरि हामीलाई चाहिँ पुनः ताजगी पनि भयो र चाहिँ मलाई चाहिँ अत्यन्तै, नत्र म चाहिँ कार्यक्रममा लामो बस्ने मान्छे होइन म, किन भन्दाखेरि म्यानेज गर्नुपर्छ टाइमको, तर तैपनि मैले आजको यो इम्पोर्टेन्स के हो भन्दाखेरि हाम्रो बीपी कोइरालाको हाम्रो चाहिँ 43औँ यो चाहिँ स्मृति दिवस भएको कारणले गर्दाखेरि पनि म चाहिँ अन्तिम समयसम्मै बस्छु, बरु अरू कार्यक्रमहरू पार्लियामेन्टदेखि लिएर सबै छोडेर चाहिँ म यहाँ चाहिँ आएको छु। तपाईँहरूले चाहिँ यो एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ हामीहरूको काँधमा यो चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरूले जुन हामीले चाहिँ गुमाएको अधिकारलाई फेरि पुनर्बहाली गरेर उहाँहरू जानुभएको छ। अब पुनर्बहाली भएको चाहिँ जुन जनअधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ अब हामीले चाहिँ सुरक्षित राख्ने त्यो चाहिँ जिम्मेदारी हाम्रो काँधमा आएको छ। र यसलाई चाहिँ के हो भन्दाखेरि यसमा यथार्थमा चाहिँ परिणत गर्नुको लागि हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई व्यवस्थित रूपमा चाहिँ अगाडि चाहिँ बढाएर यो चाहिँ के छ भन्दाखेरि अहिलेको परिस्थितिमा यो चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने, सम्बोधन गर्न सक्ने, विगतमा चाहिँ गर्यो भने अहिले पनि हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरालाई प्रमाणित गर्नुको लागि यो पार्टीलाई हामीले चाहिँ अझ राम्रो गर्न, व्यवस्थित गर्नुको लागि तपाईँ हामी सबैले यो एउटा कुरा के बुझौँ भन्दाखेरि पार्टीलाई मजबुत गर्नुको लागि हरेक कार्यकर्ताहरूले, हरेक नेताले चाहिँ के हो भन्दाखेरि अब चाहिँ हामी चाहिँ आफ्नो गतिविधिको बारेमा आफैले चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि इन्ट्रोस्पेक्सन भन्छ नि, आफै त्यसमा चाहिँ हेर्नु चाहिँ पर्यो।